सांसदहरू, प्रत्यक्ष र समानुपातिक सांसदहरू, उहाँहरूले जनता स्थानीय तहसम्म स्थानीयमा पनि सल्लाह गरेर त्यहाँ पूर्वाधार केन्द्रित शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार केन्द्रित चाहिँ प्रोग्रामहरू बनाएर दियौँ र बजेटमै जान्छ, सरकारी संयन्त्र मार्फत कार्यान्वयन हुन्छ भने हामीले छुट्टै यस्तो चाहिँ लिनु हुँदैन। त्यसैले यसमा एउटा सहमति बनाऊँ, त्यो माग गरौँ, समानुपातिक हुनुपर्छ, नत्र केही ठाउँमा चाहिँ अर्बौँ रुपियाँ खर्च हुने, कुनै क्षेत्रमा चाहिँ रातो किताबमै नपर्ने। पोहोर सालमा हेर्दाखेरि 20-25वटा निर्वाचन क्षेत्रमा एउटा योजना पनि रातो किताबमा परेर रहन्छ, त्यस्तो हुनु हुँदैन। हाम्रो देशको साँच्चै नै विकास गर्ने हो भने अब हामीले भारत र चीन बिचको जुन हाम्रो अवस्थिति छ, चीनको पहिलो अर्थतन्त्र हुँदैछ, भारत तेस्रो अर्थतन्त्र हुँदै, यसको बिचमा रहेर हाम्रो भू राजनीतिलाई सन्तुलन गर्न नसकेसम्म हुँदैन। एकापट्टि हाम्रो भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वाधीनताको रक्षा गर्नु छ। यो भूखण्डकै सबभन्दा पुरानो राज्य हुनाले त्यसमा हाम्रो गर्व छ, नेपालीत्वमाथि हामी सबै गर्व छ। तर यसलाई चाहिँ हामीले साँच्चै रक्षा गर्ने हो भने एउटा त यो भूराजनीतिको सन्तुलन मिलाउने स्पष्ट नीति हामीले एउटा बनाऊँ। हामी सबै देशभक्त हौँ, त्यसैले यस्तो विषयमा हामीले साझा सहमति बनाएर जुन नक्सा जारी भएको छ त्यो पहिले हुनुपर्थ्यो, ढिलै भए पनि भयो। अब त्यसको बारे हामीले हाम्रो चाहिँ जो संविधान संशोधन गरेर यसलाई वैधानिकता दिँदैछौँ, त्यसलाई हामी सबैले सर्वसम्मतिले पारित गर्ने वातावरण बनाऊँ। त्यसको निम्ति सबैको विश्वास लिउँ। खास गरी हाम्रो सीमा रक्षा गरेर बस्ने हाम्रा मधेसी थारू, दक्षिणका पूर्वका हाम्रा राई लिम्बूहरू, पश्चिमका खस, उत्तरका हाम्रा भोटे लामाहरू, उहाँहरू सबैलाई सम्मान दिएर उहाँको समेत सहभागितामा यो संविधान संशोधन गरेर पूर्णता दिउँ। त्यसो भने दिगो शान्ति हुन्छ।
के वस्तु र सेवामा लाग्ने कर 26%ले कम, मूल्य अभिवृद्धि कर 26%ले कम भने अर्थ एउटै हो। राजस्व कति हुन्छ थाहा छैन, सबैमा 26% घटाएर सांख्यिकी प्रस्तुत गरिरहेको छ। यति ठुलो उपहास नगर्नुहोस्, यो उपहास भयो संसदको। यो उपहास गर्ने सट्टा बरु मैले सुरु नै भनेको थिएँ कि अहिले यो सङ्क्रमणले हामीलाई कतिको प्रभावित गर्छ थाहा छैन, त्यसैले मोटो रूपमा 3-4 महिना कसरी सञ्चालन गर्ने त्यसबारेमा ध्यान दिउँ, त्यसपछि एउटा साझा सङ्कल्पको प्रस्ताव पारित गरौँ, त्यस पछाडि यसको सङ्क्रमणले पार्ने प्रभावलाई राम्रोसँग हेरेर गहिरोसँग हेरेर पूरक अनुमान लिएर आउँ, अनि त्यो पूरक अनुमानले एउटा राष्ट्रिय अठोट, सबैको सहमतिको अठोट, सहमतिको बाटोको खोजी गर्छ। त्यो अवसर छ, सदुपयोग गर्नुहोस् भनेको थिएँ, मान्नु भएन, मान्नु भएन। तपाईँहरूको विचार हो, त्यसमा मैले भन्ने धेरै कुरा छैन, तर यति भन्छु, बजेट लिएर आउँदाखेरि 1475 सुन्दाखेरि सुरुमा ठिकै जस्तो पनि लागेको थियो, 14सम्म गर्नुहुन्छ भन्ने लागेको थियो, 1475 गर्नु भनेर, तर संशोधित अनुमानहरू हेर्दै गएपछि खर्च 37%ले बढ्ने, चालु खर्च 35%ले बढ्ने, अब वित्तीय व्यवस्था 31% छ, त्यसमा केही गर्न सकिन्न, अनि राजस्व 22%ले बढ्ने भन्नुभएको छ। 22%ले राजस्व कसरी बढ्ला? 7%को मुद्रास्फीति स्वीकार गर्नुभएको छ, 7%ले अर्थतन्त्र बढ्छ भन्नुभएको छ। आधार छैन अर्थमन्त्रीजी। फेरि हामी अर्को वर्ष यहीँ उभिँदाखेरि 22% भएन भन्नुपर्छ। तपाईँले पोहोर साल 29% भन्नुभयो, हामीले हुँदैन 12-13 हुन्छ भन्यौँ, 12-13 पनि नहुने अवस्था पछि आएर कोभिडका कारणले भयो। फेरि त्यही बहस गर्नु नपरोस्, मैले त्यो अनुरोध गर्न चाहन्छु।
अब यो कसरी चाहिँ यो चाहिँ फजुल खर्च, यो चाहिँ अनावश्यक, अब चाहिँ अनप्रोडक्टिभ यो चाहिँ खर्चहरूलाई चाहिँ यो सरकारले चाहिँ कुनै त्यसमा चाहिँ नियन्त्रण गर्नुमा चाहिँ यो सरकारको चाहिँ ध्यान पटक्कै गएको छैन भन्ने कुरा यसबाट पनि यो बजेटबाट चाहिँ हामी चाहिँ पाउँछौँ। र अब यो खास गरेर यो आयोजनाहरू फेरि कस्तो भन्दाखेरि अब प्रधानमन्त्री कार्यालयले नै अब हेर्ने यो चाहिँ राष्ट्रिय गौरवका योजनाहरू भनेर भन्यो, तर खोइ त रिजल्ट के भयो? रिजल्टमा त केही देखेन नि त। अब भन्नमा त अब जहिले पनि यो मेलम्चीको त हामी चाहिँ अब कति वर्ष भइसक्यो, अब फेरि पनि के छ भने यसपटक पनि अब आउने त्यसमा चाहिँ अब पानी आइहाल्छ झरिहाल्छ भनेर चाहिँ भनेको छ। र मेलम्चीको कुरा गर्दाखेरि प्रथम चरणको त सकाएको छैन, अब दोस्रो चरण चाहिँ गर्छु भनेर चाहिँ जुन यहाँ चाहिँ भनेको छ, यो चाहिँ कस्तो भन्दाखेरि प्रथम चरण नै पुरा नगरिकन दोस्रो चरणको कुरा गरेर कसले चाहिँ पत्याउने हो यो? त्यस कारणले गर्दाखेरि यो गभर्मेन्टको यो चाहिँ जुन राष्ट्रिय गौरवका योजनाहरूमा पनि जुन यसले चाहिँ यो व्यवस्थित गरेर जुन नतिजा देखाउनु पर्नेमा यो सरकार चाहिँ बिल्कुलै यो चाहिँ के छ भन्दाखेरि विफल भएको चाहिँ कुरा यो बजेटबाट पनि दर्शाउँछ भन्ने मलाई चाहिँ लागेको चाहिँ छ।
बजेटका मैले राम्रो कुराहरू मैले यहाँ भन्नै पर्ने हुन्छ। जस्तो बजेटले केही कुरा के गरेको छ भने प्रदेश र स्थानीय तहमा जाने पैसालाई कटौती गर्न दिएको छैन। 2 खरब 81 87 अरब 31 करोड रुपियाँ प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड, समानीकरण अनुदान, विशेष अनुदान, समपूरक अनुदानको माध्यमबाट पैसा पठाएको छ। यो पैसा स्थानीय र प्रदेशले राम्ररी कार्यान्वयन गर्दाखेरिमा बजेटले अपेक्षा गरेको, यसले आशा गरेको लक्ष्य प्राप्त गर्नको लागि त्यो खर्च गर्न सक्ने अवस्थाले चाहिँ धेरै नै सहयोग पुग्दछ। त्यस हुनाले स्थानीय तह र चाहिँ प्रदेशहरूले पनि यसमा स्मार्टली यो अभियानमा बजेटको कार्यदिशालाई चाहिँ समाउन सक्नुपर्ने, पक्रन सक्नुपर्ने अवस्था देखिन्छ। त्यसतर्फ सङ्घीय सरकारले पनि त्यसमा जोडबल लाउने, उनीहरूलाई उनीहरूको शक्ति र सामर्थ्य बढाउनको लागि, खर्च गर्न सक्ने क्षमता बढाउनको लागि कोसिस गर्नुपर्ने खाँचो मैले देख्छु। त्यसै गरी स्वास्थ्यमा यो बजेटले स्वास्थ्य क्षेत्रमा झन्डै एक तिहाई बजेट नै एक वर्षमा चाहिँ यसले विस्तार गरेको छ। 68 अरबबाट यसले 90 अरब चाहिँ विस्तार गरेको छ। 300 बेडको हस्पिटलको कुरा गरेको छ। काठमाडौँमा सङ्क्रामक रोगको, प्रदेशहरूमा 50-50 बेडको, हरेक नगरपालिका गाउँपालिकामा 5देखि 15 बेडको नयाँ 272वटा अस्पताल बनाउँछु भनेको छ। र त्यसै गरी त्यो एउटा एकदमै सकारात्मक कुरा हो।
धनुषाको तो वीरेन्द्र यादव तो जटही तो नाकामा भोकै भोकै मरिहाल्यो नि। यही हो लामो लामो बजेट पर्ने। यहाँ अलिकति पनि नैतिकता नभएको सरकार, जनता त दिनधारे मरिरहेको छ, यहाँ भाषण गरिरहेको छ मर्न दिँदैन रे। यही हो, यो हुँदैन सभामुख महोदय। मोरङमा त सुत्केरी एउटा महिला त्यो चाहिँ खाना नपाएर बेहोस भई, यस्तो हो। अनि भन्छ भाषण गर्छ सङ्घीयतालाई बलियो पार्छु। अरे के बलियो पार्छु? सङ्घीयतालाई सखा पार्ने काम तिमी गरिरहेको, सङ्घीयतालाई कमजोर पार्ने काम गरिरहेको तिमीले। अब सारा बजेट चाहिँ केन्द्रमा राख्ने अनि सङ्घीयता बलियो हुने रे, यस्तो पनि हुन्छ दुनियाँमा? 89%, 89मा त कति कति भयो, 79 भन्छ, 79 89%, 89% बजेट केन्द्रमा राखेको छ अनि सङ्घीयता बलियो हुन्छ। 4% चाहिँ प्रदेशले पाएको भयो। अब 7 प्रदेश चाहिँ त्यो प्रान्त के अरे स्थानीय, अनि सङ्घीयता बलियो पार्ने रे। काम कुरो एकातिर कुम्लो बोकी त्यही त।
स्वास्थ्य क्षेत्रमा विकासको, स्वास्थ्य क्षेत्रमा सुधारको कार्यक्रमहरूलाई पहिलो प्राथमिकता राखेको छ। दोस्रो प्राथमिकतामा यसले अत्यन्तै विपन्न, गरिब, कोभिड-19 को कारणबाट मुखमा माड नलाग्ने स्थिति भएका खानपानबाट वञ्चित नागरिकहरूलाई बचाउने र साथसाथै अर्थतन्त्रलाई पनि पुनरुत्थान गर्ने गरी राहत प्याकेजको कार्यक्रमलाई यसले दोस्रो स्थानमा प्राथमिकता दिएको छ। र तेस्रो, यसले स्वाभाविक रूपमा देशमा अहिले जो प्रत्येक वर्ष आउने जो श्रम बजारमा आउने रोजगारी दिनुपर्ने नागरिकहरू हुन्छन्, त्यसका अतिरिक्त अहिलेको नयाँ परिस्थितिमा जुन प्रकारको केही जनसङ्ख्याको हिस्साले रोजगारीबाट वञ्चित हुनु परेको स्थिति छ देशभित्रै र अर्कोतिर विश्वव्यापी रूपमा रहेको यसको प्रभावका कारणले गर्दाखेरि नेपालीहरू थुप्रै रोजगारीका निम्ति देशभित्र आउने स्थिति छ। त्यसकारण यसले रोजगारी, जनजीविकालाई तेस्रो प्राथमिकताको क्षेत्र निर्धारण गरेको छ। अत्यन्तै सही छ। निरन्तरता दिने नीति ल्याएको छ। दलित, कर्णाली क्षेत्र र तराई मधेस लगायतका गरिबीको रेखामुनि रहेका 13 लाख चाहिँ बालकलाई संरक्षण गर्ने नीति ल्याएको।
अहिले मान्छे मर्ने स्रोत क्वारेन्टाइन भइराखेको छ। आज बिहानै पनि, हिजो पनि डडेलधुरामा, दैलेखमा र गुल्मीमा, आज बिहानै पनि गुल्मीमा 3 जना मान्छे कोरोना क्वारेन्टाइनमा मरेको छ। खुब बाहबाही गरिरहेछ। स्वास्थ्यमा धेरै बजेट राखियो। कति बजेट राखियो? कति बजेट राखियो? 6%, 6.1449% बजेट राखिएको छ। WHO लगायत देशका सम्पूर्ण स्वास्थ्यसँग जोडिएका संस्थाहरूले कमसेकम यसपालि 10% बजेट आओस् स्वास्थ्यको क्षेत्रमा भन्यो, तर 6.5% को हाराहारीमा बजेट ल्याएको छ नेपाल सरकारले। र त्यसमा पनि मुख्य रूपमा कोभिड कन्सन्ट्रेटेड रूपमा 6 अरबको बजेट छ। त्यो 6 अरबको बजेटमा एउटा PCR टेस्टको मेसिन, एउटा PCR टेस्टको किट किन्नको लागि कति पैसा चाहिन्छ भन्ने कुरा अर्थमन्त्रीजी त राम्रै अर्थशास्त्री हुनुहुन्छ, उहाँले हिसाब गर्नुभएको छ कि छैन? आज अहिलेको जुन क्वारेन्टाइनको अवस्था छ, के त्यो क्वारेन्टाइनको अवस्थालाई तपाईँले अप स्ट्यान्डर्डाइज गर्नुहुन्न भने के यो क्वारेन्टाइनले र अहिले जति भेन्टिलेटर यो मुलुकमा छ, निजी र सार्वजनिक क्षेत्र लगाएर, दुवै क्षेत्र लगाएर तपाईँको 6 अरब रुपैयाँले के गर्नुहुन्छ? त्यही मार चटाउने काम गर्नुहुन्छ? यो 6 अरब रुपैयाँले कोभिडको चुनौतीसँग सामना गर्न सकिन्छ?
भएन। म सधैँ भन्ने गरेको छु अध्यक्ष महोदय, नीति जस्तो सुकै ल्याए पनि नियत ठिक भएन भने त्यो काम लाग्दैन। त्यसैले चाहिँ त्यतातिर जो ल्याएको छ बजेट त्यसमा पनि समयमै चाहिँ अख्तियारी जाओस्, समयमै चाहिँ ठेका लागोस्, समयमै चाहिँ फर्छोट होस्। तर त्यो चाहिँ असारको अन्तिम अन्तिममा गएर चाहिँ अख्तियारी जान्छ। असारे कि केही काम हुन्छ हुँदैन, भटाभट बिल बनाइन्छ र बजेटलाई स्वाहा पारिन्छ।